दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। आफ्नै ज्यान जोखिममा पर्ने गरी भएको यति ठुलो जेनजीको आन्दोलन पछि पनि रवि लामिछानेमाथि प्रतिशोध साध्न तयार छन् दलका नेताहरू। कांग्रेसकी नेत्री आजु राणा देउवाले जीबी राईलाई भेटेको खुलासा। सिंगापुर पुगेकी आजु राणाले जीबी राईलाई भेटेको जिकिर। सिंगापुर र मलेसिया नजिकै पर्ने हुनाले भेटेको हुन सक्ने आशंका। कसरी भेटिन् त यसको पुरा जानकारी। संसद पुनर्स्थापना र महाधिवेशन भन्दा चुनावमै कांग्रेसको ध्यान बढी। विश्वकपका लागि टु लेगमा नेपालले लगातार दोस्रो हार, युएईसँग 5 विकेटले पराजित। सरकारले तत्काल राजदूत नियुक्ति गर्दैन, सञ्चार मन्त्री खरेल। कप्तान रोहित पौडेलको शतकका बावजुद नेपाल युएईसँग पराजित। बोल्दा बोल्दै ढलेका एमाले नेता गौतमलाई भएको कार्डियाटिक अरेस्ट कस्तो समस्या हो, यसको पुरा जानकारी। सरकारले तत्काल राजदूत नियुक्त किन गर्न खोजेन त? होला नेकपा यसको भविष्य एकताको विपक्षमा उभिए झलनाथ र घनश्याम भूषाल। मलेसियाको रोजगारी बन्द गराउने बाटोमा जान बाध्य नपारियोस्। म्यानपावर बैतडीमा भिरबाट लडेर 3 जनाको ज्यान गयो। प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँछ कि पाउँदैन? जेनजी आन्दोलन सेलाएको छैन। पुनः संसद स्थापना र महाधिवेशन भन्दा चुनावमै कांग्रेसको ध्यान। सरकारले तत्काल राजदूत नियुक्त गर्न किन पछाडि हट्यो, यसको पुरा जानकारी। छविलाल जोशीका कानुन व्यवसायीले रोकका गर्दा रवि लामिछानेको मुद्दा पनि सुनवाई हुनबाट आज स्थगित। लुम्बिनीमा कांग्रेस सभापतिले भने 2488 महाधिवेशन प्रतिनिधिको किन ख्याल गरिन? मंसिरमा नियमित र विशेष कुनै महाधिवेशन सम्भव छैन, सभापति बानिया। सरकारले तत्काल राजदूत नियुक्त नगर्ने किन गर्यो त निर्णय? विरोधको कारण हुन सक्ने जिकिर। कोशी प्रदेश सभा तरकारी बजारमा लैजाने तयारी। र रेशम चौधरीको नयाँ पार्टी नाउपाले चुनाव चिन्ह जाँतो रोज्यो, जेनजीलाई बनायो अध्यक्ष। संघीय संसद पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सेवा सुविधा घटाउने सरकारको निर्णय। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धमा मुद्दा हालेर झुटा मुद्दामा फसाउनेहरूमा केपी शर्मा ओली, शेरबहादुर देउवा, आजु राणा देउवा, गगन थापा लगायतका गनिएका यी नेताहरूले अझै पनि रविमाथि प्रतिशोध साध्न नछाडेको जिकिर गरिएको छ। आज रवि लामिछानेको मुद्दाको पेशी चढ्न नदिएको पनि कांग्रेस एमालेकै नेताहरूका कारणले भएको जिकिर गरिरहेको बेला सिंगापुरमा पुगेकी आजु राणा देउवाले जेनजी आन्दोलनमा कुटाई खाएर पनि जीबी राईसँग भेटेको भन्ने खबर अपुष्ट रूपमा आएको छ। यसको फैसला र छिनोफानो के कस्तो हो प्रमाणसहित आउला नै, तर अहिले भने खबर यस्तो आएको छ कि जीबी राईलाई आर्जु राणा देउवाले मलेसियामा भेटेको भन्ने खबर आएको छ। जीबी राईसँग भेट्न आर्जु राणा देउवाले तारतम्य मिलाउन कांग्रेसकी नेताले मिलाएको जिकिर गरिएको छ। मलेसियामा रहेका जीबी राईलाई सिंगापुर उपचार गर्न भन्दै गएकी आर्जु राणा देउवाले यति ठुलो जेनजी आन्दोलनको भोगाईपछि पनि रवि लामिछाने विरुद्धमा प्रपञ्च रचिरहेको भन्ने खबर आएको छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सांसदहरूको पारिश्रमिक र सेवा सुविधा घटाएको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि आगामी माघ 11 गतेका लागि निर्वाचनको मिति तोकेको उनले बताएका छन्। विभिन्न सरकारी निकायको सेवाहरूलाई प्रचलित कानुनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेर प्रमाणित गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीमा पहुँच प्रदान गर्न निर्णय गरेको मन्त्री खरेलको भनाइ रहेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणले गरेको विद्युत कटौतीको विरोधमा आयोजित सभालाई भैरवामा बिहिबार सम्बोधनको क्रममा नेपाल ट्रेड युनियन महासंघ जीफन्ड नेपालका उपाध्यक्ष कमल गौतमको ढलेर मृत्यु भयो। बोल्दा बोल्दै अचानक ढलेका गौतमले उपचारका लागि मणिग्राम स्थित किर्मिजन अस्पतालमा पुर्याएपछि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जीफन्डका उपाध्यक्ष गौतम बुधबार सिद्धार्थ उद्योग वाणिज्य संघमा भएको बैठकमा संस्थागत रूपमा आन्दोलनमा सहभागी हुने जनाएका थिए। बिहिबार प्राधिकरणको कदम विरुद्ध धरना कार्यक्रममा बोल्दा बोल्दै मजदुरमाथि अन्याय भएको भन्दै गौतम आक्रोशित मुद्रामा प्रस्तुत भएका थिए। कार्यक्रम स्थलमै बेहोस बनेका गौतमलाई मुटु सम्बन्धी कार्डियाटिक अरेस्ट भएको बुझिएको छ। चिकित्सकका अनुसार कार्डियाटिक अरेस्ट एक यस्तो अवस्था हो जसमा मुटुको चाल अचानक बन्द भएर रगत मस्तिष्कमा र अन्य महत्त्वपूर्ण अङ्गहरूमा प्रवाह हुन रोकिन्छ। यदि समयमा उपचार नगरियो भने सामान्यतया केही मिनेटमै यसले मृत्यु निम्त्याउँछ। मुटुरोग विशेषज्ञ डाक्टर कमल लम्साल भन्छन्, खास गरी हाम्रो मुटुमा तीन अवस्थामा हुन्छन्। पहिलो भेन्टिकुलर फेबिलोसन, दोस्रो भेन्टिकुलर प्याकेजिङ एरिया र तेस्रो एस्टिलोट। उनका अनुसार एस्टिलोटमा मुटुको धड्कन नै बन्दैन भन्ने भेन्टिकुलर फोबोलिएसन मुटुको चाल एकदमै अनियमित हुन्छ। भेन्टिकुलर प्याकेजिङ एरियामा मुटुको चाल अत्यन्तै छिटो र अनियन्त्रित रूपमा निस्कन्छ, जसबाट मुटुले रगत पम्प गर्न सक्दैन र मानिस ढल्छ। यस्तो अवस्थामा तत्काल उपचार नपाए बिमारीको मृत्यु हुन सक्छ। डाक्टर लम्सालका अनुसार यस्तो हुनुको मुख्य कारणमध्ये एउटा त हार्ट एट्याकको, अन्य कारणहरू शरीरमा पोटासियमको मात्रा कम या बढी हुनु, म्याग्नेसियम र क्याल्सियमको मात्रा कम या बढी हुनु पनि हुन्छ। यस्तै अन्य कारणहरू खानपिन लगायतमा तालमेल नमिल्नु, हाम्रो जीवनशैलीका कारणले पनि क्याल्सियम, म्याग्नेसियम र पोटासियमको मात्रा घटबढ हुँदा पनि यस्तो समस्या आउने उनले बताएका छन्। गत वैशाखमा नेकपाको केन्द्रीय समिति बैठकले माओवादी लगायत कम्युनिस्ट घटकसँग एकता गर्ने निर्णय गरेको थियो। जेनजी विद्रोहपछि असोज 25 देखि 30 गतेसम्म कपिलवस्तुमा बसेको केन्द्रीय समितिको विशेष बैठकले नेकपाकै नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्ने निर्णय गरेपछि एकताको सम्भावना तत्काल नदेखिएको माओवादी शीर्ष नेताले बताएका छन्। वार्ता एकता वार्ताकै बीच विप्लवकै दलका नेताहरू निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन दिएपछि माओवादीमा केही नेताहरूले असन्तुष्टि पोखेका छन्। पार्टी एकता संसदीय प्रणालीमा प्रवेश र पार्टीको भावी योजनाबारे रातो पार्टी कर्मी गणेश पाण्डेले नेकपा महासचिव विप्लवसँग कुराकानी गरेका छन्। प्रस्तुत गरिएको विप्लवसँग कुराकानीमा उनले यस्तो बताएका छन्। एकताको नयाँ आधारमा नयाँ कम्युनिस्ट केन्द्र बनाउने, नयाँ विचारको विकास गर्ने गरी गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ, त्यसैले छलफल चलिरहेको उनले बताएका छन्। त्यस्तै माओवादी र एकीकृत समाजवादी बीच एकता अन्तिम चरणमा पुगेको कुरा आएको छ, तर तपाईँ पूर्व क्षेत्रको भ्रमणमा निस्किनु भएको छ। असोज 14 गते प्रचण्ड समक्ष तपाईँले राखेको प्रस्तावमा कुरा मिलेन भन्ने कुरा आएको छ। सम्बन्ध चिसिएको हो भन्ने प्रश्नमा चिसोपना आएको कुरा होइन, हामीले बाहिर स्पष्ट गरिसकेका छौँ। हाम्रो एकताको मूल मर्म भनेको अबको नेपाली समाजवाद विशेषताको स्थापना गर्ने, त्यसपछि एउटा नयाँ कम्युनिस्ट केन्द्र, एउटा ताजा केन्द्र बनाउने गरी प्रस्ताव राखेका छौँ। तपाईँले सुनिराख्नु भएकै छ। त्यसमा उहाँहरूको एकता भयो भने हामी स्वागत नै गर्छौँ, त्यो राम्रै कुरा हुन्छ, त्यसमा केही फरक पर्दैन। तर उहाँहरूबीच तुरुन्तै एकता हुने हामीलाई जानकारी छैन। उहाँहरूको एकता हुन्छ भने त्यो सकारात्मक कुरा नै हो उनले बताएका छन्। हाम्रो दृष्टिकोण हामीले प्रस्तुत गरेका छौँ। अहिले पछिल्लो जनआन्दोलनपछि कम्युनिस्ट आन्दोलनको एकता आवश्यकता छ। नयाँ केन्द्र बनाउने उद्देश्यसहित हुनुपर्छ। जसरी कम्युनिस्ट आन्दोलनमा कमी कमजोरी देखा परेका छन् ती कुरालाई रूपान्तरण गर्ने, सच्याउने गरी हुनुपर्दछ। हाम्रो कुरा यही हो उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशमलाल चौधरीले अन्तत बिहिबार पुरानो पार्टीसँगको यात्रालाई सम्बन्ध विच्छेद गरेका छन्। रेशमको अगुवाईमा नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता प्रयोजनका लागि निर्वाचन आयोगमा निवेदन दिएसँगै रेशमले पुरानो पार्टीसँगको सम्बन्ध पूर्णविराम लगाएका छन्। पछिल्लो केही समय यता नाउपाकी अध्यक्ष रञ्जिता समेत रहेकी पत्नी रञ्जिता श्रेष्ठसँग रेशमको राजनीतिक द्वन्द्व उत्कर्षमा थियो। विशेष गरी सत्ता राजनीतिका कारणले दुईजना बीच कुरा मिल्न नसकेको पार्टी निकट स्रोतले बताउँछ। पछिल्लो समय रेशम रञ्जितासँग आजित बन्दै गएका थिए। यसैबीचमा पछिल्लो केही दिन यता उनी नयाँ दल खोल्ने निष्कर्षमा पुगेका थिए। जेनजी आन्दोलनपछि उनले जेनजी पुस्ताकै सेन्टिमेन्ट पनि बटुल्ने गरी जेनजी पुस्ताकै कबीर सोबलाई अध्यक्ष बनाएर पार्टी दर्ताका लागि निवेदन दर्ता गराएका छन्। यता रेशमले नयाँ दल दर्ताको लागि तयारी अन्तिम चरणमा पुर्याएकै बेला बुधबार राति नै रञ्जिताले फेसबुकमा रेशमका तस्बिरहरू राखेर भावुक स्ट्याटस लेखेकी थिइन्, जसमा उनले भनेकी छन्, मुटु यो फोटो ठिक छ भन्ने आवाज आज पनि कानमा गुन्जिरहेछ। राजनीतिले दूरी ल्यायो होला, तर सम्बन्धको आत्मीयता कहिले मेटिँदैन। बिहिबार रेशम सहितका नेताहरू नयाँ दल दर्ताका लागि निवेदन दिएर निर्वाचन आयोगमा पुगिसकेपछि रञ्जिताले फेरि अर्को स्ट्याटस लेखेर अध्यक्ष प्रस्ताव गरिएका कबीर सोबलाई शुभकामना दिएकी छन्। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्ष भएकोमा भान्जा कबीरलाई धेरै धेरै शुभकामना रञ्जिताले लेखेकी छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केपी ओली सहितका शीर्ष नेताहरूको सुरक्षाकर्मी कटौतीप्रति असन्तुष्टि जनाएका छन्। बिहिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले सरकारले राजनीतिक दलका नेताहरूको सुरक्षाकर्मी कटौतीको अभियान नै चलाएको टिप्पणी गरेका छन्। चुनावका लागि सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष राजनीतिक दललाई निर्वाध ढंगले जनताको बीचमा जान पाउने वातावरण बन्नुपर्ने उनको आग्रह रहेको छ। यसको प्रत्याभूति सरकारले प्रदान गर्नुपर्ने भन्दै उनले पछिल्लो समय राजनीतिक दलका नेताहरूको सुरक्षाप्रति सरकार संवेदनशील नभएको बताएका छन्। एकातिर राजनीतिक दलहरूप्रति घृणा पैदा हुने खालको व्यवहार भइराखेको छ, अर्कोतिर सुरक्षाकर्मी कटौती गर्ने कुरा सही नभएको उनले आग्रह गरेका छन्। महासचिव पोखरेलले अगाडि भन्छन्, सुरक्षाको जिम्मा सरकारले लिनुपर्ने ठाउँमा सुरक्षा कटौती गर्ने अभियान चलाइराखेको छ। सुरक्षाको प्रत्याभूति जिम्मा सरकारको हुनुपर्ने राजनीतिक दलले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था बन्न पुगेको उनले बताएका छन्। सरकारले महासचिव पोखरेलले प्रश्न गरेका छन्, हरेक राजनीतिक दलहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने खालको बाटोमा मुलुक हिँड्न थाल्यो भने त्यसले समाजमा शान्ति सुरक्षा कायम गर्छ कि समस्या ल्याउँछ, यस्तो बताएका छन्। पछिल्लो समय सबै राजनीतिक दलले आफ्नो नेता शीर्ष नेताको सुरक्षाको जिम्मा आफै युवा दस्ता तयार गर्नुपर्ने अवस्था बनेको उनले गुनासो गरेका छन्। प्रत्येक राजनीतिक दलहरूले आफ्नो शीर्ष नेताको सुरक्षाका लागि आफ्नै युवा दस्ता तयार गर्नुपर्ने, के हामी सोही बाटोमा जाँदैछौँ? यो त राज्यको कमी कमजोरीको परिणाम हो, सरकारलाई उनको आग्रह रहेको छ। राज्यले सुरक्षा नदिँदा राजनीतिक दलहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने जाने कुरा भनेको लोकतान्त्रिक समाजका लागि उपयुक्त होइन। यस्तो विषयमा सरकार गम्भीर बन्नुपर्ने र सुरक्षाको जिम्मेवारी राज्यको हो भन्ने विषयमा बोध हुनुपर्ने आग्रह रहेको छ। सरकारले पूर्व प्रधानमन्त्री माधव नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुरक्षामा खटिएका सुरक्षाकर्मी कटौती गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षाकर्मी समेत फिर्ता भएका छन्। यस्तो पृष्ठभूमिमा एमालेको महासचिव पोखरेलले शीर्ष नेताहरूको सुरक्षाकर्मी कटौतीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको आज सुनवाई स्थगित भएको जनाइएको छ। तुलसीपुर उच्च अदालत बुटोलमा न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा पेशी तोकिएकोमा जोशीका कानुन व्यवसायीले स्थगित गर्न आग्रह गर्दै निवेदन दिएकाले आजको सुनवाई स्थगित भएको जनाइएको छ। यससँगै लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासमा एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरी बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीको अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालत निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाले इजलासले साउन 26 गते उनको निवेदनको सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले यसको 4 भागमध्ये आफ्नो भागमा एक भाग बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई स्पष्ट सन्देश दिएका छन्। क्रान्तिकारी पार्टी बनाउन छोडेर माओवादीकै पछि लाग्ने हो भने जानुस्। 2 दिनदेखि जारी पार्टीको तेस्रो पूर्ण केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै खनालले यस्तो भनेका छन्। खनालले हालको राजनीतिक परिस्थिति र पार्टीको कमजोरीमाथि कडा टिप्पणी गर्दै यो एकीकरणको बेला नभएर पार्टी निर्माण र वैचारिक सुदृढीकरणको बेला भएको बताएका छन्। अहिलेको अवस्थामा क्रान्तिकारी पार्टी बनाउने बेला हो, एकीकरणमा जानु ठिक समय होइन। उनले सम्बोधनको क्रममा भने उनले जेनजी आन्दोलनको उथलपुथललाई राजनीतिक नेतृत्वको असफलतापछि उत्पन्न असन्तुष्टको संज्ञा दिएका छन्। यो भयानक असफलताको जिम्मेवारी हरेक दलको नेतृत्वले लिनुपर्ने उनको भनाइरहेको छ। जेनजीले डिस्को डस मार्फत लाखौं मान्छे सडकमा उतारेर 2/3 र अन्य कुनै पनि सरकारले भूमि सुधार गरेन, कृषि क्रान्ति ल्याउन सकेन, सरकारसँगको दूरी बढ्दा असन्तुष्ट विस्फोट भयो, खनालले टिप्पणी गरेका।